जेनजी आन्दोलनमा एक खुट्टा गुमाउनु परेका राजेश पौडेल।
शहीदहरूको रगतबाट, घाइतेहरूको पीडाबाट जन्मिएको पार्टी हो।
हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँ हामीलाई उयो उहाँ व्यवस्था गरिराख्नु भएको छ।
सँगै नै एउटा प्रतिस्पर्धाको रूपमा आउने भन्ने हाम्रो त्यो पनि धारणा होइन। नमस्कार यहाँहरू सबैजनालाई र सर्वप्रथम यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी जेनजी युनाइटेड मुभमेन्टका हाम्रा टिमहरू आज यहाँ हजुरहरू सामु प्रेस मिटको निम्ति हामी उपस्थित भएका छौँ र हामी किन उपस्थित भएका छौँ भन्ने कुरा यहाँहरूलाई हामी जानकारी दिनको निम्ति हामी उपस्थित भएका छौँ। र पछाडि हजुरहरूले देखिराख्नु भएको ब्यानरलाई पनि हेरेर यहाँहरूले पक्कै पनि केही कुराहरू बुझिसक्नु भएको छ भन्ने हामीले आकलन गरेका छौँ। र हामी जेनजी युनाइटेड मुभमेन्टले आजको दिनसम्म हेर्दै गर्दाखेरि हामी युनाइटेड हुनुपर्छ भन्ने कुराहरू गरिराख्दाखेरि हामीले भनेका थियौँ कि हामी त्यस्तो लिडरको पनि खोजीमा छौँ, हामी युनाइटेड पहिला हौँ र हामी युनाइटेड भइसकेपछि एउटा क्यापेबल जो लिडर हुन्छ उहाँलाई नै हामी लिडर मानेर हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि हामीले एउटा ठोस निचोडमा हामी पुग्न सकेनौँ। त्यसो हुँदाखेरि हामीले एउटा कुनै न कुनै एउटा वे अपनाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले एउटा विकल्प देख्यौँ जो राष्ट्रिय परिवर्तन पार्टी र राष्ट्रिय परिवर्तन पार्टीलाई हामी जेनजी युनाइटेड मुभमेन्टले पूर्ण रूपमा समर्थन गरिसकेका छौँ। यो हजुरहरूलाई हामी जानकारी दिन चाहन्छौँ। राष्ट्रिय परिवर्तन पार्टीलाई हामीले किन समर्थन गर्यौँ या त किन हामीले रोज्यौँ त भन्दाखेरि जेनजी आन्दोलनपछि शहीद परिवार, घाइते युवा र देशभरका सम्पूर्ण नागरिकहरू जो सजग र सचेत नागरिकहरू मिलेर बनेको यो एउटा राजनैतिक घर हो, यो पार्टी मात्र होइन। त्यसो भएको कारणले गर्दाखेरि भदौ 23 र 24 गतेको दिन बगेको रगत र आँसुको एउटा मूल्य सही रूपमा चुक्छ यो राष्ट्रिय परिवर्तन पार्टीबाट भन्ने हामीले एउटा आशाको साथमा हामी यो पार्टीलाई पूर्ण रूपमा समर्थन गरेका छौँ। र आज हामी हाम्रो जुन समर्थन गर्दै गर्दा यहाँ प्रेस मिटमा हामी यो पनि जानकारी गराउन आएका हौँ, हाम्रो यसै आउँदो 27 गते जुन हाम्रो राष्ट्रिय घोषणा सभा हुँदैछ यस राष्ट्रिय परिवर्तन पार्टीको, र यो घोषणा सभा कहाँ, कसरी र किन, के को लागि हुँदैछ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरूको जानकारी दिनुहुनको लागि चाहिँ हाम्रो योग्यता मिसलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। र यही आउन लागेको मङ्सिर 27 गते झापामा यहाँ रहेको छ। म योग्यता राई सुरु गर्न गइरहेको छु। हार्दिक निमन्त्रणा। मिति 2027 गते, स्थान आदिवासी रङ्गशाला, दमक, झापा, समय बिहान 11 बजे। जेनजी आन्दोलनमा एक खुट्टा गुमाउनु परेका राजेश पौडेलको अध्यक्षतामा आन्दोलनकै प्रतीक बनेको जुत्ताका मालिक तथा गम्भीर घाइते प्रकाश बोहरा, कर्णालीका दुवै आँखा गुमाउनु परेका सन्तोष बोहरा, 27वटा छर्रा मध्ये 17वटा अझै शरीरमै बोकेर बाँच्न बाध्य भूपेन्द्र खड्का, 4वटा गोलीको घाउ शरीरमै बोक्दै ऋणको कारण विदेशिन बाध्य प्रवेश राई, मेरो बाबु कहिले आउँछ भनेर पटक पटक सोधिरहेकी शहीद दिनेश राजवंशीकी सानी छोरी, यी सबैको आँसु, पीडा र बलिदानबाट जन्मिएको राजनीतिक परिवार नै राष्ट्रिय परिवर्तन पार्टी हो। सरकारको निर्णयले देशलाई जबरजस्ती चुनावतर्फ होमाएपछि टाढैबाट हेरेर बस्दा जेनजी आन्दोलनका मुद्दाहरू फेरि ओझेलमा पर्ने गम्भीर खतरा देखियो। त्यसैले हामीले आफ्नै घाउ पोख्दै चुनावमै उभिएर सत्य र न्यायको आवाज देशैभरि पुर्याउने सङ्कल्पसहित पार्टी दर्ता गरी यो नयाँ यात्रा सुरु गरेका छौँ। हाल देशभरबाट हाम्रो तथ्याङ्क अनुसार 34,589 जना जेनजी युवाहरू राष्ट्रिय परिवर्तन पार्टीसँग औपचारिक रूपमा जोडिसकेका छन्। दमकको उद्घाटन कार्यक्रममा करिब 15-20 हजार आमा बुबा, युवाहरू सहित परिवार र घाइते साथीहरूको उपस्थितिको अनुमान गरिएको छ। यी सबैको बीचमा हजुरको उपस्थितिले मात्र कार्यक्रम पुरा हुँदैन। पीडित परिवारलाई तपाईँहरू एक्ला हुनुहुन्न, हामी तपाईँहरूकै छोराछोरी र साथी भएर सँगै उभिएका छौँ भनेर हृदयले बोलेको सन्देश पुग्नेछ। त्यसैले समस्त देशवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनी र युवा साथीहरूलाई यस ऐतिहासिक घोषणा सभामा उपस्थित भई जेनजी आन्दोलनका मुद्दा पुरा पुरा हुनैपर्छ भन्ने आवाजलाई अझ शक्तिशाली बनाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। हजुरको एक दिन एक घन्टा केवल हाम्रो लागि मात्र होइन, शहीदका बालबच्चा र घाइते छोराछोरीको भविष्यका लागि अमूल्य आशा बनेर बस्नेछ। उक्त कार्यक्रममा जेन्जी आन्दोलनका पीडा र सत्य कथाहरू समेटिएको विशेष एलइडी भिडियो प्रदर्शन, गम्भीर घाइते र शहीद परिवारको भावनात्मक सन्देश, जेन्जीहरू युवाहरूबाट नयाँ राजनीति, राष्ट्रिय प्रत्यक्ष प्रणाली, न्याय, शून्य भ्रष्टाचार र देशको भविष्यको स्पष्ट र साहस धारासहितको प्रेरणादायी भाषण, शहीदहरूलाई समर्पित परिवर्तनमुखी गीत तथा सांस्कृतिक प्रस्तुति, सबै सहभागी मिलेर शहीदको सम्झनामा सामूहिक मैनबत्ती प्रज्वलन गर्दै शहीद र घाइतेको बलिदान व्यर्थ जाँदैन भन्ने सामूहिक प्रतिज्ञा। अन्त्यमा देशभरका अत्यधिक घाइते साथीहरू स्वयं उपस्थित रहने, शहीद परिवारका सदस्यहरू विशेष अतिथिका रूपमा सहभागी हुने यस ऐतिहासिक घोषणा सभा हजुरको माया, आशीर्वाद र भौतिक उपस्थितिको लागि पुनः एकपटक हार्दिक निमन्त्रणा गर्दछौँ। राष्ट्रिय परिवर्तन पार्टी नेपाल। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो योगिता विशलाई। उहाँले गुमेको छ र सँगै उहाँको 7 वर्षको छोरी छ। उहाँले आजसम्म पनि कुनै पनि किसिमको घाइते कार्डहरू सरकारबाट कुनै पनि किसिमको सहयोगहरू प्राप्त गरिराख्नु भएको छैन। यस्तो अवस्थामा यो एउटा निकै नै दुःखदायक, एउटा पीडादायक यो समस्या हामी मान्दछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो कार्यक्रममा किन पनि उपस्थित हुनुपर्छ भन्ने कुरा सम्पूर्ण यस पत्र मार्फत जानकार भइसकेको छ र पनि यहाँलाई फेरि पनि हामी जानकार गराउँदछौँ कि यो चाहिँ साँच्चै नै हाम्रो देशमा जुन जुन पनि किसिमको यो घटनाहरू भइरहेको छ, जुन किसिमको शहीदहरू यसरी रगत आफ्नो रगत र आफ्नो ज्यानको बलिदान आहुति दिनु परिरहेको छ, अब फेरि पनि दिन नपरोस् भन्ने एउटा मूल आह्वानको साथमा हामीले यो राष्ट्रिय परिवर्तन पार्टीको राष्ट्रिय घोषणा सभा कार्यक्रम हुँदैछ। यहाँहरू सबैजनाको उपस्थिति रहोस् भन्ने हामी हजुरहरूलाई विनम्र आग्रह गर्दछौँ। धन्यवाद। अरू केही अब के यो एजेन्डाहरू त उहाँहरूलाई हामीले दिइसकेको छौँ। हाम्रो यो जुन घोषणा पत्रको के यसको बारेमा नि के भन्नुपर्छ र? ए उहाँ सरले अघि दिएन। हुन्छ, अब के भन्नु, केही प्रश्नहरू?
त्यसो प्रवचन गर्दैन, प्रवचन गर्दैन।
हजुर
अब यहाँ परिवार साथीहरूले के सोध्नुहुन्छ भने त्यो जिज्ञासा हुनसक्छ होइन।
हुन्छ, यहाँहरू माझ हामीले जानकारीहरू गराइसकेका छौँ र अब हजुरहरूलाई केही हजुरहरूलाई जिज्ञासाका कुराहरू होइन बुझ्न चाहेका केही प्रश्नहरू छन् भने यहाँहरूले हामी समक्ष प्रश्नहरू राख्न सक्नुहुनेछ र हामीले जाने बुझेअनुसार हामी हजुरहरूलाई उत्तर दिने हामी प्रयास गर्नेछौँ। धन्यवाद।
घोषणा सभा त भइसक्यो।
होइन, हुने चाहिँ हो यो राष्ट्रिय घोषणा सभा हामीले सामान्य रूपमा चाहिँ घोषणा गरि नै राख्नु भएको छ हाम्रा साथीहरूले, तर यो राष्ट्रिय स्तरको घोषणा सभा चाहिँ अब यो आउने 27 गते पाडाजुङ्गीदेखि अलिक पर आदिवासी रङ्गशालामा हुँदैछ।
झापा।
हजुर, झापाको।
एउटा प्रश्न मिलेको छ, त्यो जो रमेश पौडेलजी हुनुहुन्छ नि, उहाँ कुन जिल्लाको?
हजुर, उहाँ इलाम जिल्लाको हुनुहुन्छ।
जिल्लाको।
हजुर, इलाम जिल्ला। र उहाँको चाहिँ हजुर केन्द्रीय अध्यक्ष उहीँ हुनुहुन्छ र उहाँको चाहिँ बिर्तामोडको प्रोटेस्टमा चाहिँ उहाँको चाहिँ खुट्टा गुमेको।
म चाहिँ केन्द्रीय अध्यक्ष नै मै होइन।
अनि यो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हो।
हजुर, राजेश पोर्तेलजी नै हुनुहुन्छ। र जति पनि शहीद परिवारहरू हुनुहुन्छ धेरैजना नै राष्ट्रिय परिवर्तन पार्टीमा चाहिँ केन्द्रीय सदस्यको रूपमा शहीद परिवार घाइतेहरू हुनुहुन्छ, संलग्न हुनुहुन्छ, जोडिनु भएको छ।
यो पार्टी चाहिँ दर्ता भइसकेको हो।
हजुर सर, दर्ता भइसकेको। र अब घोषणा सभा चाहिँ राष्ट्रिय स्तरमा चाहिँ भर्खर हुन लाग्दैछ।
यो मलाई लागेको नि, म यसको बारेमा अलिक अध्ययन पनि गरिरहेको छु कि यो राष्ट्रिय परिवर्तन पार्टी र परिवर्तन पार्टी भन्ने दुईटा छ।
हजुर हजुर
उनीहरूको असोज 21 गते होला यो राष्ट्रिय परिवर्तन पार्टी दर्ता भएको, 81 मङ्सिर 22 82मा राष्ट्रिय के अरे परिवर्तन पार्टी भन्ने मात्र दर्ता भएको, मलाई ठ्याक्कै मिति याद भएन।
हजुर,
तर दुईटैको कार्यालय चाहिँ एउटै ठाउँमा छ क्या, यस्तो कसरी हुन्छ होला? के छ, के आइडिया छ हजुरहरूलाई?
हामीलाई यो विषयमा थाहा भएन सर।
तपाईँले के अरे निर्वाचन आयोगमा हेर्नुभयो भने दुईटैको कार्यालय एउटै ठाउँमा छ, एउटै वडामा छ, काठमाडौँ 3मा छ होइन?
हजुर हजुर हजुर,
यस्तो किन भयो होला? यस्तो के भयो थाहा भएन तपाईँहरूलाई?
यो विषयमा चाहिँ हामीलाई थाहा छैन होइन। यो परिवर्तन पार्टी छ भन्ने विषयमा पनि हामीलाई चाहिँ पूर्ण रूपमा थाहा छैन। यो अहिले हजुरले हजुर
परिवर्तन पार्टीको चाहिँ चुनाव चिन्ह पुतली छ, तपाईँहरूको बाँसुरी मैले सबै हेरिरहेको छु कि अहिले को को उठ्दै रहेछ, कहाँ कहाँबाट उठ्दै रहेछ भनेर।
हजुर, यसको चुनाव चिन्ह चाहिँ बाँसुरी।
तपाईँले पोर्टेल भन्नुभयो, त्यहाँ चाहिँ पर्तेल भनेर नाम दर्ता छ होइन, राजेश पर्तेल भनेर चाहिँ नाम दर्ता छ।
हजुर हजुर
त्यो उसमा चाहिँ के अरे निर्वाचन आयोगले जुन वेबसाइट राखेको छ त्यहाँ चाहिँ पर्तेल भनेर चाहिँ
हजुर,
टाइपिङ मिस्टेक पनि हुनसक्छ।
टाइपिङ हजुर,
अब क्या सायद उहाँको नागरिकतामा अब पहिलाको त्यही त हो, ब्युरोक्रेसीको प्रब्लम हामी सबैलाई थाहै छ। स्पेलिङ मिस्टेकहरू पनि प्रायः भइरहेको छ, सायद त्यो स्पेलिङ मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ
यो पार्टी चाहिँ अन्तत एउटै हुने हो, राष्ट्रिय परिवर्तन पार्टी र परिवर्तन पार्टी एउटै हुने हो अन्तिममा।
हो। मैले त्यतातिर सङ्केत गर्न खोजेको।
त्यो हामीलाई थाहा छैन। हामी अहिले जुन यो परिवर्तन पार्टीको विषयमा हामीलाई थाहा छैन र यो जहाँसम्म लाग्दा हाम्रो अध्यक्षज्यूलाई नै थाहा छैन यो विषयमा। जुन यो राष्ट्रिय परिवर्तन पार्टी भनेको मैले अघि पनि भने, जुन जेनजी आन्दोलनपछि होइन हामी उहाँहरूले एउटा सरकार समक्ष उहाँहरूले ढोका ढकढकाउँदा पनि उहाँहरूले जुन खालको सेवा सुविधा पाउनुपर्ने हो नपाइसकेपछि अरूले अरूको आश गरेर हुँदैन रहेछ, हामी आफै नै अब अगाडि बढ्नुपर्ने रहेछ भन्ने हिसाबमा यो जन्मिएको पार्टी हो। मैले अघि पनि भनिसकेँ होइन, यो एउटा शहीद परिवारको हुन्छ नि, शहीदहरूको रगतबाट, घाइतेहरूको पीडाबाट जन्मिएको पार्टी हो क्या। यो चाहिँ भदौको 23 र 24 गते पछाडि पनि हेर्नुहोस् है, यो पार्टी खोल्ने दल खोल्ने राजेश पोर्तेलजीलाई नै सोध्नु होला होइन, उहाँ प्रतेल पनि पोर्तेल पनि भन्दो रहेछ, उहाँलाई पनि सोध्नु होला। उहाँको पनि कुनै एउटा ठुलो महत्त्वाकांक्षा एउटा नेता बनेर होइन सरकार सम्हाल्ने उहाँको कुनै पनि इच्छा र आकाङ्क्षा होइन। र उहाँले फेरि पनि भन्नुभएको छ कि उहाँहरूको जुन चाहिँ घाइतेहरू छ, जुन चाहिँ शहीदहरूको छ, उहाँहरूको चाहिँ पीडा, उहाँहरूको चाहिँ जुन किसिमको रगत र पसिनाको मूल्य राख्ने खालको मान्छे कोही आउनुभयो भने स्वत उहाँले म राजीनामा दिएर पनि उहाँलाई सुम्पन तयार छु भनेर भनिराख्नु भएको छ। त्यसो हुँदाखेरि यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि यो पार्टीको अवधारणा, यो पार्टीको उद्देश्य चाहिँ के छ त भन्ने कुरा। र परिवर्तन पार्टीको विषयमा चाहिँ हामीलाई थाहा भएन सर।
तपाईँहरूले यो मङ्सिर 4मा यहाँ प्रेस मिट गर्नुभएको थियो यहीँ होइन, 6 गते तपाईँहरूको र्याली थियो।
हजुर
त्यो 6 गतेपछि हाम्रो नगर प्रमुखले एउटा ल्याङ्ग्वेज प्रयोग गर्नुभएको छ, कोहीबाट परिचालित भनेर।
हजुर,
त्यस्तो के होला? त्यस्तो हो?
भन्नको लागि त जे पनि भन्छ नि सर होइन। अब जस्तो अहिले हेर्नुहोस्, अहिलेको स्थितिमा हेर्ने भने कुलमान घिसिङज्यूलाई पनि परिचालित भनिरहेको छ होइन। अब हरेक जो पनि एउटा केही नयाँ गर्न चाहने मान्छेहरूलाई नै अब परिचालित भनिदिनुहुन्छ भने भन्नु केही छैन। तर हामीले त्यति बेला पनि भनेका थियौँ, हामी कसैबाट परिचालित पनि होइन र कसैले जाऊ है भनेर हामी अगाडि बढेको युवाहरू पनि होइनौँ। हामीलाई पनि राजनीतिक चेतना भयो, हामीलाई पनि केही गर्नुपर्छ भन्ने खालको भावना जुन किसिमको जागिसकेपछि हामी एक हुनुपर्छ भन्दै जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तन भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले एउटा अभियान चलाउँदै हामी आइरहेका थियौँ। र त्यति नै बेलाखेरि हाम्रो जुन चाहिँ धरानमा हाम्रो राजेश पोर्तेल उहाँ पनि आउने हुनु भइसकेपछि उहाँसँग हाम्रो अगाडिबाट नै हाम्रो संवादहरू भइरहेको थियो, हाम्रो वार्ताहरू भइरहेको थियो। त्यसो हुँदाखेरि हामीले विकल्प खोजिरहेका थियौँ र विकल्प हामीले उहाँले जुन पार्टी जुन दर्ता गर्नुभएको हामीले थाहा भइसकेपछि अब कुनै पनि दलहरूबाट चाहिँ ल है भनेर हामीलाई नभन्नु भइसकेपछि हामी के गर्ने त भन्दाखेरि हामी ल राष्ट्रिय परिवर्तन पार्टी नै एउटा हामी युवाहरूको र जेनजी स्वयंले खोलेको पार्टी भएको कारणले जेनजीहरू हामी त्यहाँनिर एकबद्ध हुँदा चाहिँ एउटा बेस्ट अफ the best हुन्छ भन्ने हिसाबले हामी अगाडि बढेका हौँ र कसैबाट परिचालित होइनौँ। र फेरि पनि यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु, परिचालित हामी युवाहरू होइनौँ।
त्यो आरोपको बेस चाहिँ मलाई लागेको है, म गलत पनि हुन सक्छु, त्यो आरोपको बेस चाहिँ तपाईँले खुलेर हामी यो पार्टीको भनेर चाहिँ नि त्यति बेला भन्नुभएको थिएन होला सायद, आज जसरी भनिरहनु भएको छ त्यो हिसाबले हो कि यदि तपाईँले हामी यो पार्टीको भनिदिएको भए उहाँले त्यसो भन्ने थिएन कि?
हजुर
अब जसरी अब अहिले त स्पष्ट भएर आउनुभयो नि, अब त तपाईँहरूलाई फल्ना पार्टीको अथवा परिचालित भन्ने ठाउँ रहेन। त्यति बेला तपाईँहरूले हामी जेनजीहरूलाई युनाइटेड गर्ने भनेर मात्रै आउनुभएको थियो, त्यो हिसाबले हो कि त्यस्तो केही लाग्छ?
अब त्यो पनि हजुरले जुन सोचिरहनु भएको छ त्यो पनि हुनसक्छ, तर हामीले त्यति बेला पनि भनिरहेका थियौँ, यहाँ जति बेला प्रेस मिट गर्दा पनि हामी चुनावी माहौलमा जाने हाम्रो इच्छा पनि छैन, हामी एकबद्ध हुनुपर्छ, त्यस पछाडि मात्र हाम्रो देशलाई जुन किसिमको हामीले एउटा सोचिरहेका छौँ, परिकल्पना गरिरहेका छौँ, त्यो कल्पना चाहिँ एक्लैले हुँदैन है, हामी एउटा शक्ति भएर निर्माण हुनुपर्छ भन्ने नै आह्वान भइरहेको थियो। त्यसो हुँदाखेरि हुनसक्छ उहाँहरूको बुझाइमा, तर मैले फेरि पनि भने परिचालित चाहिँ होइन।
त्यो तपाईँहरूको त्यो जुन र्याली थियो त्यो कार्यक्रम गर्न चाहिँ खर्च कहाँबाट जुट्यो?
आर्थिक
अब यहाँहरूलाई हामीले जुन प्रेस मिट गर्दै गर्दा पनि भनेका थियौँ होइन, हामी स्वयंले नै हामी जब गर्थ्यौँ, हेर्नुहोस् मैले नै 6-7 इयर्स यहाँ धरानको सृजना इङ्ग्लिस स्कुलमा पढाएको होइन, केही सेभिङ्सहरू थियो हाम्रो सरहरू भाइहरू बहिनीहरूबाट नि, त्यस्तो सेभिङ्सहरू सँगै मैले त्यति बेला पनि भनेको थिएँ, हाम्रो अभिभावकहरूबाट पनि हामीले उहाँहरूसँग झगडा गरेर हुन्छ कि कसरी हुन्छ, र हाम्रो अभिभावकहरू पनि यतिसम्मको अहिले चाहिँ जब यो 23 र 24 गतेको जुन खालको आन्दोलनमा हाम्रा जेनजी साथीहरू, हाम्रा भाइ बहिनीहरू जसले आहुति दिनुभयो, त्यस पछाडि हाम्रो अभिभावकहरू पनि चुप हुनुहुन्न क्या, र भन्नुहुन्छ हामीले गर्न सकेनौँ, तिमीहरू गर, तिमीहरू अगाडि बढ, के गर्नुपर्छ भनेर त्यसरी हामीलाई चाहिँ प्रोत्साहन मिलिरहेको हुँदा उहाँहरूबाट पनि हामीलाई थोरै थोरै रकमहरू र हामीले जुन पूर्वको जति पनि ठाउँहरूमा गऱ्यौँ त्यहाँनिर चाहिँ उहाँहरूलाई हाम्रो कार्यक्रमहरू मन परेर उहाँहरूले डोनेसनहरू दिइराख्नु भएको थियो, त्यही डोनेसनहरूबाट प्राप्त रकमले नै हामीले यसरी कार्यक्रम ठाउँ ठाउँमा गर्दै नै हामी आइरहेका थियौँ।
हजुर,
र त्यही कार्यक्रममा पनि र्यालीहरूमा जुन हजुरहरूले पनि देखिरहनु भएको छ, हाम्रो धरानकै हाम्रा समाजसेवीहरूले होइन 50 कार्टुन पानी त त्यहाँनिर रमाइलो चोक रागा चोकतिर नै बाँडिराख्नु भएको थियो। यसरी हामीलाई सहयोगहरू मिलिरहेको होइन, यसरी नै हामीले गर्दै आएको हो।
तपाईँहरू अप्रत्यक्ष रूपमा हेभेनली पथ भन्ने समूहले सघाएको हो।
हजुर,
अप्रत्यक्ष रूपमा हेभेनली पथ भन्ने एउटा समूहले सघाएको हो।
त्यो विषयमा पूर्ण रूपमा मलाई नै जानकारी छैन, तर हुनसक्छ अब, किनभने यो देशको कुरा छ नि त, यहाँनिर कसैले सघाउनु नमिल्ने होइन, अब हेल्प गर्नु सपोर्ट गर्नु नमिल्ने भन्ने त होइन होला। यहाँनिर हेभेनली पाथले मात्र सपोर्ट गरेको छ भन्दिनँ म, यहाँ हामीलाई क्रिस्चियनिटीले पनि सहयोग गर्नुभएको हुनसक्छ, हिन्दूहरूले पनि सहयोग गर्नुभएको छ भन्ने मलाई चाहिँ लाग्छ है।
जस्तो अब मैले एउटा प्रश्न भन्न चाहेँ, अब यो जेनजी आन्दोलनमा धरानको कुरा गर्नु चाहेँ, धरानको चाहिँ अलिकति होइन त्यो चाहिँ प्रोटेस्टमा अलिकति अग्रसर देखिएको युवा चाहिँ जेनजीहरू जुन चाहिँ नाम नवीन राई भन्ने होइन, हाम्रो चाहिँ उपार्जन चामलिङजीहरू भन्ने भाइहरू त्यो बेला जुन हामीले देखेका थियौँ त्यो प्रोटेस्टमा होइन, उहाँहरू अलिकति चाहिँ आफ्नो आक्रोश देखिरहेको अवस्था थियो। तर यो तपाईँहरू अहिले उहाँहरूसँग अलिकति निकट पनि हुनुहुन्न जस्तो देख्छु होइन, के कसरी चाहिँ मुभमेन्ट कसरी चाहिँ अगाडि बढिरहेछ क्या तपाईँको यो यसरी चाहिँ अलिक सङ्गठित भएर जानुपर्ने बेला चाहिँ मा चाहिँ यसरी चाहिँ होइन छुट्टिएर जाँदै गर्दाखेरि शक्ति कमजोर जेनजीमा पनि एक किसिमको चाहिँ तपाईँको होइन युनिटी हुनुपर्ने सबै जेनजीहरू भन्ने खालको एउटा माहौल चाहिँ किन क्रिएट भएन कि?
अब यस्तो हो सर, अब प्रोटेस्टमा हामी पनि गएको थियौँ, नगएको होइन, तर अगाडि नै बढ्नुपर्छ भन्ने चाहिँ अब बोलि नै राख्नुपर्छ भन्ने पनि मलाई चाहिँ लागेको छैन। म पनि थिएँ प्रोटेस्टमा स्वयं होइन, अब उहाँहरू पनि कतै हुनुहुन्थ्यो, म एक्लै नै गएको हो होइन, त्यसरी गएको हामी पनि।
हामी सबै नै थियौँ
अब उहाँहरूसँग वार्ताहरू चाहिँ अब किन नभएको त्यो हामीलाई थाहा छैन। हामीले अब के अरे युनाइटेड हुनुपर्छ भनेर आह्वान गर्दाखेरि उहाँहरू पनि आउनु भएन, सायद उहाँहरू पनि एउटा जेनजी नै हुनुहुन्थ्यो भने आउनु सक्नुहुन्थ्यो। अब उहाँहरू नआएपछि हामीले के गर्ने? हामीले अब उहाँहरूसँग कन्ट्याक्ट त गर्नु खोजेकै हो। जहाँसम्म अब हजुरले भनेअनुसार जेनजी काउन्सिल हुनुहुन्छ होला उहाँहरू, अब उहाँहरूले अब काठमाडौँमा पनि काउन्सिलसँग मिट गर्नु खोज्नै भएको हाम्रो काठमाडौँको टिमले, अब उहाँहरू नआएपछि हामीले के गर्ने? प्रश्न त उहाँहरूलाई पनि खडा गर्न चाहन्छु म।
र नमिलेको पनि होइन। हामी योभन्दा अगावै हाम्रा भाइहरू हाम्रा साथीहरू पटक पटक उहाँहरूसँग वार्ताहरू पनि गरि नै राख्नु भएको हो। उहाँ हाम्रो तारा श्रेष्ठ सरको त झन् साथी नै हुनुहुन्छ होइन, साथी नै हुनुहुन्छ, उहाँहरू स्वयं सँगै पढ्नु भएको पनि हो। त्यसो हुँदाखेरि हजुरले भन्नुभएको कुरा सही छ होइन, अब जेनजीहरू यसरी फुटिरहेको छ, त्यसै कारणले गर्दाखेरि सरले पनि भनिसक्नुभयो हामी एक हुनुपर्छ भनेर नै हामीले आह्वान गरि नै रहेका हौँ।
र अब त्यो कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई आधिकारिक रूपमा बोलाएन होला, त्यसमा हाम्रो पनि मिस्टेक भयो होला होइन, त्यसमा हामी यसै प्रेस मिटबाट पनि क्षमा चाहन्छौँ। तर अहिले पनि ढिलो भएको छ जस्तो लाग्दैन हामी एक हुनुको लागि। त्यसो हुँदाखेरि हामी एक हौँ, अहिले पनि आह्वान गरी नै राख्छौँ। हामी आह्वान गर्न त हामी छाड्दैनौँ, किनभने हामी जेनजी युनाइटेड नै हाम्रो पहिलो, हाम्रो खुड्किला, हाम्रो धरातल हो।
हजुर, अनि तपाईँलाई मेरो एउटा प्रश्न, भदौ र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात चाहिँ देश चाहिँ अभिभावकविहीन भएको अवस्थामा कतिपयले अब त्यति बेला सुशीला कार्कीलाई चाहिँ देशको राष्ट्र प्रमुख प्रधानमन्त्रीको रूपमा भन्ने गर्दा कतिपयले चाहिँ हर्क साम्पाङ र बालेन शाहलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ, देशको राष्ट्र प्रमुख बनाउनुपर्छ भन्ने कुरा गर्दा चाहिँ कतिपय जेनजीको साथीहरूले चाहिँ हामीले हर्क साम्पाङ र बालेन शाहलाई चाहिँ 6 महिनाको लागि होइन 5 वर्षको लागि देशको नेतृत्व लिएको देख्न चाहन्छौँ भन्ने गर्दाखेरि चाहिँ अलिक तपाईँहरूले चाहिँ अब जेनजीहरूले चाहिँ उहाँहरूलाई समर्थन गर्नुको सट्टा चाहिँ चुनावी मैदानमा चाहिँ उहाँहरूको तपाईँहरू प्रतिस्पर्धीको रूपमा आउनुहुँदैछ होइन? अनि यो यसको चाहिँ अलिकति खुलाइदिनु न, तपाईँहरूले उहाँहरूलाई चाहिँ अब आश नगरेर तपाईँहरूले चाहिँ आफै चाहिँ चुनावी मैदानमा आउनुको कारण चाहिँ
अब यस्तो हो सर, अब हर्क साम्पाङको कुरा पनि गर्नुभयो हजुरले होइन। अब हर्क साम्पाङको स्ट्याटस अनुसार चाहिँ हामीलाई उयो गरिराख्नु भएको छ, तर
अब उहाँले जेनजीहरूलाई त आह्वान गरिराख्नु भएको छ होइन?
हजुर गरिराख्नु भएको छ, तर फेसबुकबाटै मात्रै चाहिँ गरेर भएन होला नि त। एउटा हामी अब युनाइटेड भने अभियानमा हिँडिराख्दा उहाँ पनि आउनु सक्नुहुन्थ्यो, सायद धरानको बेला पनि उहाँ धरानमै हुनुहुन्थ्यो, जहाँसम्म कहाँदेखि आउनुभएको जस त्यो दिन आउनुभयो, तर उहाँ हामीसँग उपस्थित हुनु भएन। अब त्यसमा हामी के गर्नु हो? हामीले त अब अभियानको क्रममा अब युनाइट हुनु भन्दै हिँडेकै हो, ठाउँ ठाउँमा हामीले भनेकै हो। अब त्यसमा अब हर्क साम्पाङ जो चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँ हामीलाई उयो उहाँ व्यवस्था गरिराख्नु भएको छ। स्ट्याटसको मार्फत मात्रै लेखेर थोडी न हुन्छ त यहाँ हरेक कुरा भन्ने कुरा हो मेरो चाहिँ। सरी, हल्का आवेशमा आएँ।
भनेपछि तपाईँ जेनजीहरूकोमा चाहिँ उहाँले कुरा गर्नु सक्नुहुन्न भने तपाईँहरूलाई त्यो चाहिँ अविश्वास चाहिँ तपाईँहरूको प्रति।
र हजुर सर, मैले हजुरको प्रश्नलाई फेरि पनि मैले उत्तर दिन चाहेँ। हामी पनि चाहन्छौँ हर्क साम्पाङ जस्तो होइन, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, अनि सँगै हाम्रो कुलमान घिसिङज्यूहरू जस्तो नै हाम्रो नेतृत्व भएको हामी पनि चाहन्छौँ। र हजुरले सही भन्नुभयो, हामी उहाँहरूलाई 6 महिनाको लागि हेर्न चाहने हामी पनि होइन, उहाँहरूलाई हामी 5 वर्ष 10 वर्षसम्म हेर्न चाहने नै हामी युवाहरू थियौँ। तर पछिल्लो समयमा हेर्नुहोस्, उहाँहरूले कतिको घाइते र शहीद परिवारलाई चाहिँ समेट्नुभयो त भन्ने एउटा प्रश्न होइन। आजसम्म उहाँहरू घाइतेहरू को कसलाई भेट्न जानुभयो त होइन, शहीद परिवारहरूलाई चाहिँ गएर को कसलाई कतिजनालाई चाहिँ सम्बोधन गर्नुभयो त, या त उहाँहरूलाई सँग चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूको वार्ता भयो त भन्ने कुरा पनि एउटा प्रश्न हो। त्यसो हुँदाखेरि हामीले उहाँहरूलाई अविश्वास गरेका होइनौँ र हामी फेरि पनि भने उहाँसँगै नै एउटा प्रतिस्पर्धाको रूपमा आउने भन्ने हाम्रो त्यो पनि धारणा होइन। सकेसम्म हामी मिलेर जाने भन्ने नै हो, एउटा गोलबद्ध भएर जाने नै हो। किनभने हामी नयाँ शक्तिहरू फुट्यौँ भने हाम्रो जुन किसिमको एउटा माग छ त्यो पुरा हुँदैन भन्ने नै हाम्रो धारणा हो। तर कहिलेकाहीँ हेर्नुहोस्, एउटा परिवारमा मानौ आमा बुवाले एउटा पार्टी खोल्नु भएको छ, छोराछोरीले आमा बुवालाई बार बार आफ्नो छोराछोरीको चाहिँ इच्छा आकाङ्क्षा एउटा भावना चाहिँ बताइराख्नु भएको छ, तर आमा बाबाले कुन रूपमा हेर्नुहुन्छ छोराछोरीलाई, तर सुनिदिनु भएन भने आफ्नो एउटा भनौँ न एउटा आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको निमित्त त छोराछोरीले नि त एउटा नयाँ पार्टी या त होइन नयाँ वे त अप्नाउनु पर्यो होला नि त। त्यो भएको कारणले गर्दा मात्रै मैले फेरि पनि भने यो राष्ट्रिय परिवर्तन पार्टीको जन्म भएको हो। यहाँ हामीले उहाँहरूलाई अविश्वास ठानेका एकरति पनि छैनौँ होइन। आजै आउने दिनमा हामी उहाँहरूसँग बहस गरेर पनि जान सक्छौँ। भर्खर त हाम्रो सुरुवात भएको छ, 27 गते त हाम्रो राष्ट्रिय घोषणा सभा हो। हामी चुनावी माहौलमै जान्छौँ पनि भन्ने पनि होइन, तर त्यस पछाडिको हामी एउटा सही दिशा निर्देश त्यस पछाडि चाहिँ यो 27 गते पछाडि चाहिँ एउटा सही दिशा निर्देश हुन्छ। र सरले भनिहाल्नुभयो एउटा स्ट्याटसको भरमा मात्र हामीलाई आह्वान गर्नु त्यो त कतिसम्मको एउटा
होइन, अब उहाँले तपाईँहरूलाई समक्ष राखेर प्रत्यक्ष रूपमै भेटेर यसरी बसेरै तपाईँहरूलाई चाहिँ अनुरोध गर्नुभयो भने तपाईँहरूको त्यसमा चाहिँ के विचार के छ?
त्यसमा हाम्रो माग पनि रहन्छ र उहाँले हाम्रो माग कतिसम्म पुरा गर्ने होइन, कतिसम्म चाहिँ सुन्नुहुन्छ भन्नेमा हुन्छ बहस पहिला होइन।
हजुर
त्यस पछाडि हामी उहाँलाई नै ठिक छ उहाँ होइन सबै कुरा समेटिन्छ भने हामी किन उहाँलाई साथ नदिने, हामी साथ दिन तयार छौँ।
यस्तो पनि छ, अब हजुरले हाम्रो यो राष्ट्रिय परिवर्तन पार्टीको पेजमा जानुभयो भने हाम्रो उपाध्यक्षज्यू जो चाहिँ अब के नाम छ अजय सरले पनि भन्नुभएको छ हामी आफै पनि जान्छौँ भन्ने होइन, श्रम संस्कृति पार्टी, हाम्रो उज्यालो नेपाल, हाम्रो रासपाहरूसँग पनि खुल्ला उयो हुनसक्छ भन्ने चाहिँ उहाँहरूले अग्रिमै दिइसक्नु भएको छ।
हजुर,
हजुरहरू अपडेट त्यसमा पनि भइदिनुहोस् भन्ने म आग्रह गर्दछु।
राष्ट्रिय परिवर्तन पार्टी पेजमा उहाँहरूले हाम्रो जति पनि केन्द्रीय पदाधिकारीज्यूहरू केहीजनाले चाहिँ उहाँले त्यो पूर्ण रूपमा जानकारी दिइसक्नु भएको छ।
काठमाडौँको प्रेस मिटमा दिइसक्नु भएको छ।
भनेपछि अब आगामी चुनावमा तपाईँहरूको विचारधाराहरू मिल्यो भने तपाईँहरू गठबन्धन भएर जान सक्नुहुन्छ।
एकदम सर, हामी
विचार र भावना मिल्नु भयो।
विचार भावनासँगै माग पुरा हुनु पर्यो।
ठिक छ।
समर्पण हुन्छ। यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हामी सबै टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको अमूल्य समय हामी माझमा आएर यहाँले खर्चिदिनु भएको छ र हामी आशा गर्छौँ कि हामीले जुन हामीले जानकारीहरू दिएका छौँ, जुन किसिमको हामी हजुरहरूसँग प्रश्नको उत्तरहरू भइरहेको छ, यस कुरालाई यहाँले हुबहु रूपमा दुधको दुध पानीको पानी अनुसार नै यहाँहरूले होइन सम्पूर्ण माझमा प्रस्तुत गरिदिनुहुन्छ भन्ने हामी अपेक्षाको साथमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण पत्रकार मित्र हजुरहरूलाई पनि 27 गतेको निम्ति पनि हजुरहरूलाई हामी आह्वान गर्दछौँ। यहाँहरू पनि प्रत्यक्ष रूपमा आएर हाम्रो कार्यक्रममा सहभागी भएर हाम्रो शोभा बढाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दै हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
एकपल्ट तपाईँहरूको स्ट्याटस बताइदिनुहोस् न, अघि स्ट्याटस नै सुरु भयो।
हजुर,
मतलब पार्टीमा के हुनुहुन्छ तपाईँहरूको परिचय सहित,
पार्टीमा
पार्टीमा त छैन मान्छे।
तपाईँको नाम र
नाम र
ए
परिचय भन्नुहोस् न।
परिचय भनेको
हुन्छ, नमस्कार, म सीमा राई, मेरो घर यहीँ धरान 15 र पार्टीमा त्यस्तो हामी अहिले केन्द्रीय सदस्य यतात्यता केही छैनौँ। हामी यहाँनिर सुनसरी जिल्लाको चाहिँ सदस्यहरू हौँ।
सबैले भनिदिनुहोस्।
ए नमस्कार, मेरो नाम राजीव बातावराई, म यही धरान 13 अमरहाट बासिन्दा हो र म अहिलेसम्म पार्टी सदस्य केही छैन र म स्वतःस्फूर्त नै छु।
हुन्छ, नमस्कार, मेरो नाम चाहिँ सुजन राई, म चाहिँ महेन्द्रनगर चौहारीबाट, म जिल्ला सदस्य।
नमस्कार, म चाहिँ योग्यता राई, धरान 5बाट। धन्यवाद।
पार्टीमा के हुन्छ तपाईँको पोस्ट पोजिसन के छ?
जिल्ला सदस्य
मेरो के पनि छैन।
समर्थन
नमस्कार, मेरो नाम चाहिँ तारा श्रेष्ठ, म चाहिँ धरानतिर देवी मार्ग। म चाहिँ अहिले यहीँ सदस्य पनि छैन, हामीले अहिले त्यत्तिकै चाहिँ रहेको छ।
समर्थनमा छौँ।
पूर्ण रूपमा समर्थकको रूपमा हुनुहुन्छ।
पूर्ण समर्थन।
त्यतिकै सुरु भयो कि अनि?